च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्याय न्यायका साथ नमस्कार। म हजुरकै सहीयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। मेरो च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने सबैले भने गर्न नभुल्नु होला। आजको मेरो भिडियोको शीर्षक के रहेको छ त? धेरैजनाले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला, शीर्षक पनि हेरेर थाहा पाइसक्नु भएको छ होला। थाहा नपाउनु भएको छ भने पनि आजको मेरो भिडियोको शीर्षक रहेको छ मेष राशिको यो विक्रम सम्वत 2022 सालको वार्षिक राशिफल। विक्रम सम्वत 2082 सालमा मेष राशिका जातकलाई के कस्तो ग्रह गोचर दिन्छ त र कुन कुन पाउ मिली मेष राशि बन्दछ त? आजको श्रृङ्खला लिएर आएको हुनाले मेष राशिका जातकले यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला र आफ्ना परिवारजनका सामु यस भिडियोलाई सेयर भने चाहिँ गर्न नभुल्नु नै होला। अब ढिलो नगरिकन आजको राशिलाई सुरुवात गरौँ न त। मेष राशि। मेष राशि चुचे चोला, लिलु लेलो र अ यी नौवटा पाउ मिलेर बनेको हुन्छ। मेष राशिलाई विक्रम सम्वत 2022 साल के कस्तो रहेको छ त? अब ढिलो नगरिकन जानौँ न त। मेष राशिका जातक लागि यो 2022 साल बृहस्पति र केतु शुभ फलदायी रहनाले सुख र सन्तोषमा वृद्धि भएर जानेछ। आम्दानी र सञ्चित धनको सन्तुलन एकदमै बढेर जानेछ। धार्मिक क्षेत्रमा विभिन्न ठाउँको यात्राको योग लिएर आएको छ। यसका साथसाथै परिवारजनमा माङ्गलिक कार्यको पनि सम्भावना रहेको छ र यो वर्ष जेठपछि चाहिँ मिश्रित फलदायी वर्ष रहन सक्छ। अलिकति विशेष ध्यान दिनुहोला र फजुक खर्चहरू बढ्न सक्ने, स्वास्थ्यमा समेत कमजोरी देखिन सक्छ। तर जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात गर्नुपर्नेछ। शनि प्रतिकूल रहेको कारणले गर्दा विभिन्न किसिमका झमेला फस्नुपर्ने हुन सक्छ र हजुरले यो साल शनिको शान्ति गरेर अगाडि बढ्न सक्नुभयो भने एकदमै राम्रो रहनेछ। पशुपालनको क्षेत्रबाट, वैदेशिक क्षेत्रबाट लाभ रहनेछ। पठन पाठनको क्षेत्रमा रुचि भने कम हुँदै जानेछ। यो साल वैशाखदेखि चैत्र महिनासम्म के कस्तो फल दिन्छ त मेष राशिका जातकलाई, त्यो पनि जानौँ न त। वैशाख महिनामा मेष राशिका जातकलाई स्थान परिवर्तन र यात्राको योग लिएर आएको छ। जेठ महिनामा हानि नोक्सानीको सम्भावना रहेको छ, जस कारणले भय हुनेछ। असार महिनामा सुख र धन प्राप्तिको सम्भावना छँदै नै छ। साउन महिनामा रोग भइरहेको छ, जस कारणले मानहानि चाहिँ हुन सक्छ, अलि ध्यान दिनु है। भदौ महिनामा आर्थिक समस्या हुन्छ, तर शत्रु नाश चाहिँ हुन्छन् र सुख पनि हजुरलाई प्राप्त हुने नै छ। र कार्तिक महिनामा एकदमै काम बन्ने योग लिएर आएको छ। यात्रै यात्रा हुनेछ, तर यात्रा गर्दाखेरि पैसा चाहिँ नबच्ने होला, अलिक दिनुहोस् है। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्नेछ। पुस महिनामा महानहानिको सम्भावना रहेको छ। माघ महिनामा काम बन्ने, फागुन महिनामा धनलाभ र चैत्र महिनामा अनावश्यक खर्चमा वृद्धि हुनेछ। यो साल मेष राशिका जातकलाई आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहेको छ। अहिले मैले मेष राशिको जातकका ग्रहको चरणअनुसार विक्रम सम्वत 2022 साल के कस्तो रहेको छ त बताएँ। हजुरहरूको पनि मेष राशि रहेको छ भने र आफ्नो परिवारजनको सामु मेष राशि रहेछ भने यो भिडियोलाई अवश्य सेयर गर्नुहोला। अर्को दिन वृष राशिको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले पनि आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।